प्रबज्या संवरको तेस्रो दिन मूल प्रबज्याको दिन हो। यस दिनमा बालकहरूलाई मूल गुर्जुद्वारा चुडाकर्म गरिन्छ।
बलिपूजा स्वभाव सुधा सर्वधर्मणं स्वभाव सुधं सुनितां ज्ञान स्वभावकं धूचपचकादियो भगवान श्री अमुक सर्वधर्म विद्या नमस्ते कर्तुमिच्छामि ध्यानाथ मण्डलं कर्णात्मकं शिक्षानं मनुकं पार्थिस्माङ्क पूजनाहि च तन्मे भक्तस्य भगवान् प्रसाद कर्तुमर्हसि।
मूल प्रबज्याको दिन मूल गुर्जु, उपाध्याय गुर्जु साथै बिहारका थकाली 5 जना अनिवार्य रूपमा उपस्थित हुनुपर्ने हुन्छ। उहाँहरूले नै बालकहरूलाई चुडाकर्म गर्ने कार्य गर्नुहुन्छ। पूजाको लागि सबै पूजा सामग्रीहरू गुरुमाजुले तयार गर्नुहुन्छ। यस दिन पनि बिहारको क्वापाद्य अगाडि मूल मण्डल बनाइन्छ। सबैभन्दा पहिला पोटासले मण्डल बनाइन्छ। मण्डल बनाइसकेपछि पूजा थालका साथै पूजा सामग्रीहरू मण्डल अगाडि राखिन्छ। मूल मण्डलमा मूल गुर्जुले कलश पूजाको लागि मूल गुर्जुले कलश स्थापना गर्नुहुन्छ। मूल मण्डलसहित पूजा सामग्रीहरू तयार भइसकेपछि मूल गुर्जुले जजमानलाई पूजा संकल्प गराउनुहुन्छ र पूजा सुरु गर्नुहुन्छ।
नैवेद्यापेक्ष सुवर्ण पुष्पमानं संकल्प्यात्मेहं।
यस दिन मूल गुर्जुले बिहारको मुख्य भाग क्वापाद्यको अगाडि मूल पूजा गर्नुहुन्छ। वज्रयान परम्परा अनुसार होमसहित गुर्जुले कलश पूजा गर्नुहुन्छ। चुडाकर्म गर्ने दिन बिहान बालकहरूलाई शुद्ध वस्त्र लगाई बिहारमा लगिन्छ। बिहारको मूल ढोका अगाडि राखेर थकाली नकिं अजीहरूले लसकुस गरी बालकहरूलाई चुडाकर्म गर्ने स्थानमा ल्याइन्छ।
वज्राङ्कुश वज्रपाश वज्राम्बेशो हो। ओम श्री वज्र हेरुका ओम वरुण स्वाहा। स्वाहा। ओम वज्रगन्धे ओम वज्रपुष्पे सर्वधूपे सर्वदेवे सर्वनैवेद्ये ओम वज्रलाय वज्रगन्ध वज्र वज्र स्पर्श वज्र धर्म धातु गर्भ ओम स्वा वज्र ओम स्वा घण्टा वज्र सत्व वज्र दमन तन वज्र वज्र सर्व राजो इन्द्रादयो सर्वज्ञ ज्ञान सन्त श्री सम्रम नमस्ते व्याप्त विश्व महाज्ञान सर्वात्म श्री सम्रम नमस्ते द्राविराम कृटकारण मनमोदित मखमखिल सम्पत्ति देशयामि पुरत पुनरकर्म सम्रम बोधौ सम्यक परिणामयामि सत्यन रत्नादित्यं शरणं यावत् सर्वभावेन बोधिचित्तं विदधते अनुत्तर मार्गं तथा सेव्येय। ओम भ्रूं भ्रुङ्ख हुँ लम्बं हुँ भ्रुङ्ख हुँ लम्ब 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 हुँ लम्ब हुँ। ओम मेदिनी वज्र भव बन्द हुँ मेदिनी भव मेदिनी वज्र भव वज्र बन्द हुँ।
सहायक उपाध्याय गुर्जुले बालकहरूलाई गुरुमण्डल पूजा गराउनुहुन्छ। गुरुमण्डल पूजा गर्दा गुरु वज्रसत्वसहित बुद्ध, धर्म र सङ्घको पञ्चोपचारद्वारा पूजा गराइन्छ।
उरी स्वाम काय विशोधने स्वाम उरी स्वाम काय विशोधने स्वाम उरिङ स्वाम काय विशोधने स्वाम सर्वज्ञान स्वाम नमो भगवते पुष्पकेतुराजाय तथागताय अरहन्ते सम्यक सम्बुद्धाय तद्यथा ओम पुष्पे पुष्पे महापुष्पे पुष्पे पुष्पाभिगिने स्वाम ओम अद्य श्रीमत् ओम रा उपदीपायन ओम ला उपदीपायन ओम वावटिपाय नमः, ओम य गजरत्नाय नमः, ओम रासुरत्नाय नमः, ओम लम्परुसरत्नाय नमः, ओम वायुरत्नाय नमः, ओम या खड्गरत्नाय नमः, ओम राचक्ररत्नाय नमः, ओम लामण्यरत्नाय नमः, ओम वा सर्वनिधानेभ्यो नमः, ओम चन्द्राय नमः, ओम सुसूर्याय नमः, ओम श्रीमद् वज्रसत्त्वगुरुभ्यो नमः। सिन्हः तिकेगु जाकिं पुज्याये स्वां छाये। ओम वज्रगन्धे स्वाहा। वस्स ईशान भूताधिपतिस् देवा उद्रेन्द्र पितामहस देवा समेस्ता भुवेश नाग धराधरा गुह्यगणे समेता प्रति प्रति त्वेक निवेदयन्तु सुख सुख हस विश्वास पूजा गृह्णन्तु दशा संगणे समदा सर्वदा संगणे स्ता प्रसन्ना सकरगन्धमाली पुष्पं बलि धूपं विलेपनं च गृह्णन्तु भुजन्तु पिबन्तु चेद इदं च कर्म सफलं भवन्तु। ओं फट् स्वाहा। नमश्चन्द्रवज्रपाणय महावज्रक्रोधाय त्रिशङ्कुकटकट भैरवाय असीमशूलपरशुपाश गृहे हस्ताय ओम अमृतकुण्डली ख ख खाइ खाइ तिष्ठ तिष्ठ हन दह दह द द पच पच गर्ज गर्ज तर्ज तरे विस्फोट विस्फोटे महागणपति जीवितान्तक्राय ओं फट् स्वाहा। त्वःताब्यु। अहम् इत्थं नामा यावज्जीवं बुद्धस्य शरणं गच्छामि। द्विपदानामग्रं धर्मस्य शरणं गच्छामि। विरागाणामग्रं संघस्य शरणं गच्छामि। अहम् इत्थं नामा यावज्जीवं प्राणातिपाता प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं अदत्तादानात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं काममिथ्याचारात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं मृषावादात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं सुरामेरय मद्यप्रमादस्थानात् प्रतिविरमामि। ओम अकर्म सर्वना मध्य उत्पन्न ओम भर भर सम्बर सम्बर इन्द्रिय बल विषय रुचले ओम फट् स्वाहा। ओम भर भर सम्बर सम्बर इन्द्रिय बल विषय रुचले ओम फट् स्वाहा।
बालकहरूको चूडाकर्म गर्ने संस्कारमा उनीहरूका फुफू र मामाको अनिवार्य उपस्थिति हुने प्रचलन रहेको छ। गुरुमण्डल पूजा सकिएपछि बालकहरूलाई मास पेल्न लगाइन्छ। यो कार्य नेवाः बौद्ध समुदायमा गरिने हरेक संस्कार गर्दा अनिवार्य गरिन्छ। कालो रङको मास पेल्नु भनेको राग, द्वेष, मोह आदि अकुशल क्लेश छेदन गर्ने संकेतको रूपमा बुझिने बौद्ध विद्वानहरूको भनाइ रहेको छ। मास पेल्न लगाइसकेपछि बालकहरूको कपाल खौरने गरिन्छ। कपाल खौरने बेला बालकको कपाल आफ्नो फुफूले थाय्‌बुमा थाप्नुहुन्छ र सो कपाललाई विधिपूर्वक नजिकको खोलामा विसर्जन गर्ने प्रचलन रहेको छ। अघिल्लो दिन बालकहरूको टाउकोमा बाँकी राखेको कपाल मूल प्रव्रज्याको दिन मूल गुर्जुले सो कपाल काट्ने चलन रहेको छ। नेवाः बौद्ध समुदायमा शाक्य वज्राचार्य बालकहरूलाई चूडाकर्म गर्दा टुप्पी काट्ने चलन रहेको छ। यसलाई आङ्स खायेगु पनि भनिन्छ।
ॐ सर्वावरण विशोधने सर्व ज्ञान अज्ञानावरण छेदय छेदय हुँ स्वाहा।
त्यसपछि बालकहरूलाई बिहारको प्राङ्गणमा राखी बिहारका चारजना थकाली आजुहरूसहित मूल गुर्जुले कलशबाट पञ्चामृतले अभिषेक दिने परम्परा रहेको छ।
निःशेष दोष रहितस्य महासुखस्य तन्मङ्गलं भवतु ते परमाभिषेक। यन्मङ्गलं सुरानरासुरपूजितस्य धर्मस्य कथितस्य अनुत्तरस्य लोकत्रयं प्रणीतस्य निरात्मकस्य तन्मङ्गलं भवन्तु ते परमाभिषेक। यन्मङ्गलं प्रवर धर्मसारस्य नित्यं सद्वत् प्रकारं जनितस्य महासुखस्य लोकत्रयं प्रतीतस्य निरात्मकस्य तन्मङ्गलं भवतु ते परमाभिषेक।
बालकहरूलाई गुर्जुले चीवर वस्त्रका साथै पिण्डपात्र, सिसालखु आदि हस्तान्तरण गर्नुहुन्छ। बालकहरूलाई कलेजी रङको चीवर वस्त्र लगाई पिण्डपात्र धारण गराइन्छ, साथै शील पालन पनि गराइन्छ।
इदं चीवरं संघस्य विश्वासे संघ परिघाय परिभोगाय अधितिष्ठन्तु। तथा समन्वार आचार्य अहम् इत्थं नामाचार्य अध्येषयामि। इदं चीवरं राजकुल गमनाय अधितिष्ठन्तु।
चीवर वस्त्र लगाइसकेपछि बालकहरूले पञ्चशील पालन गर्नुपर्ने, भिक्षाटन गर्न जानुपर्ने, छालाको जुत्ता लगाउन नहुने, शाकाहारी भोजन गर्नुपर्ने नियम रहेको छ।
अद्दा खुया काये मखु दा, खुया काये मखु, अब्रह्मचर्य याये मखु, फट्टा खँ ल्हाये मखु, लागु पदार्थ नये मखु, प्याखं ल्हुइ मखु, म्ये हाले मखु, बाजं थाये मखु, माला गन्ध लेपन याये मखु, तिसान ती मखु, तःजाःगु लासाय् द्यने मखु, अकाल भोजन याये मखु, लुँ व आदि ग्रहण याये मखु।
पूजाको क्रममा बालकलाई त्रिशरण गमन गराई बुद्ध शिक्षा दिने गरिन्छ। पूजा सकेपछि बिहारको प्राङ्गणमा बालकलाई सात पाइला हिँडाएर क्वापाद्यः कहाँ दर्शन गर्न भित्र प्रवेश गराइन्छ।
छत्रं कुइकि रे बांलाक। न्ह्यःने हुँ रे, न्ह्यःने। औ पिसं छत्रं कुइकि। लाकां त्व। लाकां निस्वं ज्वनाबि रे सन। ओके, ओके, पलाति।
प्रबज्या गरेपछि मात्र यसरी बिहारका कुलपुत्रहरू क्वापाद्यः भएको गन्धकुटीमा प्रवेश गर्न पाइन्छ। सिद्धार्थ गौतम बुद्ध जन्मनु भएको बेला सात पाइला हिँडेको सम्झना स्वरूप सात पाइला हिँडाउने परम्परा रहेको छ। सात पाइला हिँडाउनका लागि पानको पात, सिङ्गो सुपारी, ल्वाङ र दक्षिणा राख्ने गरिन्छ। चीवर वस्त्र लगाइसकेपछि अन्तिम पूजाको रूपमा गुर्जु जजमानसहित सबै बालकहरू र उनका आमाबुबाहरू आफन्त समेत सहभागी गराई किव पूजा गर्न लगाइन्छ।
अज्ञानगाधतिमिरारमग्नसत्त्वा मोहान्धकारस्तमवारण चन्द्ररश्मि ज्ञानं प्रकाश्य परिपूरितवीर्यध्यानं श्रीवज्रसत्त्वं मसमं शिरसा नमामि। यस्मिन् सुरासुरसुरनरेन्द्रवृन्दा त्वत्पादपद्म भ्रमराशिरोपि तत्सिद्धि साधनपयोद्भि महानिदान श्रीलोकनाथ चरणं शरणं प्रयामि। बुद्धं त्रिलोक महाश्री हविकव्य महानिदान पद्यपाल मण्डल कान्तिपुर महानगरे, कान्तिपुर महानगरे रत्नकेतु महानगर, रत्नगरे रत्नकेतु महाविहार सर्वसंघ तेषां कुलपुत्रेभ्यः प्रव्रज्या संवर प्रदान पूजा कर्मणि पूर्णाहुतिं पुरे पुरे प्रतीक्ष स्वाहा। स्वरूपेत्र वज्राम्बलगण्ड वज्र वज्राधर संग्रह धर्मधातु गर्वङ्गो स्वाहा वज्रङ्गो स्वाहा घण्टा वज्र सत्व संग्रह वज्र तमन तर धर्म ग्रहण वज्र कवं रटके जम दके जम दके राज प्रजेश वेदम एकं विप्राणं वदम्यं दिवस ग्रहण।
भगवान बुद्धले गृहत्याग गरिसकेपछि भिक्षादान लिएर आफ्नो जीविकोपार्जन गर्नुभएको थियो। यसैको संकेत अनुसार चूडाकर्म गर्ने बेला 4 दिनसम्म बालकहरूलाई पिण्डपात्र लिएर भिक्षादान लिन लगाइन्छ।
यथा गोलाधते द्राप्ये दक्षिणाय प्रयच्छति धर्मार्थं काममोक्षं च प्राप्नुवन्ति भक्तिमानसा।
आफ्नो घर परिवारको तर्फबाट बालकहरूलाई भिक्षा दान गरिन्छ। साथै आफन्तहरूले पनि आफ्नो गच्छे अनुसार दक्षिणा राखेर भिक्षा दान गरिन्छ। यसलाई बाराँ छुइगु पनि भनिन्छ। बालकलाई छत्रले ओढाई गणचक्र गराउने भनेर नजिकै रहेको चैत्य विहार परिक्रमा गराउने चलन रहेको छ। पहिला पहिला भिक्षु बन्ने बेला आफू भिक्षु बनेको कुरा राजालाई जानकारी गराउन अनिवार्य रूपमा दरबार जानु पर्दथ्यो। यसैको संकेत अनुसार वर्तमान समयमा पनि चूडाकर्म गरेका बालकहरूलाई प्रव्रज्या गर्ने समयमा नगर परिक्रमा गराउने परम्परा रहेको छ।
भिक्षु बन्नु वा प्रव्रज्या ग्रहण गर्नु भनेको साधारण कुरा होइन। राजा महाराजाहरूले समेत उहाँहरूलाई सम्मान गर्ने चलन रहेको थियो। यसकारण नगर परिक्रमा गराउँदा छत्रले ओढाएर नगर परिक्रमा गराउने चलन रहेको छ। यसका साथै नाखी बाजासहित चूडाकर्म गरेका बालकहरूलाई नगर परिक्रमा गराइन्छ। यसबेला गुर्जुले चर्या नृत्य गरी देखाइन्छ। विहारको मूल ढोकामा राखेर अजीहरूले लसकुस गरी भित्र प्रवेश गराइन्छ। यति गरिसकेपछि मूल प्रव्रज्या गर्ने, चूडाकर्म गर्ने कार्य सम्पन्न हुन्छ।